सञ्चार तथा सूचना प्रविधि मन्त्रालय प्रस्तुत गर्दछ नेसनल आइसिटी अवार्ड 2021। National ICT award 2021 public sector. महालेखा नियन्त्रकको कार्यालय। महालेखा नियन्त्रक कार्यालय एफसिजिओ एउटा यस्तो संस्था हो जसले नेपाल सरकार अन्तर्गतका सम्पूर्ण कारोबारलाई एकीकृत रूपमा व्यवस्थापन गर्दछ। प्रजातन्त्रको पुनर्स्थापना पश्चात विक्रम सम्वत 2008 सालमा नेपाल अधिराज्यको अर्थतन्त्र सम्बन्धी हिसाब किताब राख्ने गरी सञ्चालनमा आएको यस संस्थाले समग्र देशकै अर्थतन्त्रलाई प्रविधिसँग जोडिरहेको छ। महालेखा नियन्त्रक कार्यालयले सरकारको रकम भुक्तानी तथा प्राप्त गर्नका लागि डिजिटलाइजेसनको मापदण्ड तयार पारेको छ। महालेखाले 5200 सरकारी संस्थाहरूलाई अहिले डिजिटल पेमेन्ट सेवामा जोड्न सफल भएको छ भने ब्याङ्क र अन्य माध्यमबाट हुने सरकारी भुक्तानीको पनि एउटै मापदण्ड अनुसार रकम प्राप्त गर्ने व्यवस्था गरेको छ।
सरकारको हरेक निकायले गर्ने आम्दानी अथवा खर्च अथवा सार्वजनिक सम्पत्तिको अभिलेख व्यवस्थित गर्नको लागि Public Asset Management Information System भनेर हामीले डेभलप गरेका छौँ। त्यस्तै हामीले शोधभर्ना सम्बन्धी हिसाब अद्यावधिक गर्नको लागि शोधभर्ना सम्बन्धी प्रणाली र त्यस्तै हामीले अब एउटा स्थानीय तहहरूको आर्थिक प्रणाली, कार्यप्रणालीलाई व्यवस्थित गर्नको लागि सूत्र भन्ने हामीले एउटा प्रणाली सञ्चालनमा ल्याएका छौँ र यो कम्प्लिट प्याकेजको रूपमा रहेको छ।
एफसिजिओले नेपालमा नै पहिलो पटक सुरक्षित तथ्याङ्क राख्न डेटा सेन्टरमा नेटवर्क भर्चुअलाइजेसन र साइट रिकभरी म्यानेजमेन्ट प्रविधि प्रयोग गरेको छ। यसैगरी डेटाबेस म्यानेजमेन्ट सिस्टममा पछिल्लो भर्जनको ओराकल 19C को प्रयोग गरिएको छ। संस्थाले एकल खाता प्रणालीका लागि टिएसए, कम्प्युटरकृत सरकारी लेखा प्रणालीका लागि सिजिएएस, सार्वजनिक सम्पत्ति व्यवस्थाका लागि पिएएमएस, राजस्व व्यवस्थापन सूचना प्रणालीका लागि आरएमआइएस, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीका लागि सूत्र र राजस्व भुक्तानी पोर्टलका लागि C2G platform rajaswa.fcgo.gov.np को प्रयोग गर्दै आइरहेको छ।
महालेखा नियन्त्रक कार्यालयले पीएफएम सिस्टमको लागि गरेको पछिल्लो सुधार प्रयास असाध्यै उल्लेखनीय छ, महत्त्वपूर्ण छ। यसले मुलुककै हाम्रो सार्वजनिक वित्त व्यवस्थापन प्रणालीलाई सुदृढ र सबल बनाउँदै लैजानमा पनि आइटीको प्रयोगबाट एकदमै सहजीकरण गर्दै लगेको छ र यो सिस्टमलाई बजेटसँग खर्चको पार्टबाट एफसिजिओबाट काम भइरहेको र बजेटको पार्टबाट अर्थ मन्त्रालयबाट एलएमबिएस सिस्टम बनाइरहेकोले यो सिस्टमलाई इन्टिग्रेसन गरेर निकट भविष्यमा नै हामीले हाम्रो फङ्सनलाई एकदम स्मुथ हिसाबले सञ्चालन गर्ने हिसाबले अगाडि बढिरहेको छ र यो करिब करिब अन्तिम चरणमा पुगेको छ।
महालेखा नियन्त्रक कार्यालयले आन्तरिक राजस्व कार्यालय, लोकसेवा आयोग, कम्पनी रजिस्ट्रारको कार्यालय, राहदानी विभाग लगायतका महत्त्वपूर्ण सरकारी संस्थाहरूको कारोबारलाई अनलाइन भुक्तानीमा जोडेका कारण लामो लाइन बसेर रकम भुक्तानी गर्नुपर्ने बाध्यता मात्रै अन्त्य भएको छैन, राजस्वमा बढी र लागत खर्च कम पनि भएको छ। अहिले 90% सरकारी भुक्तानी अनलाइन माध्यमबाट भइरहेको छ। यसले गर्दा राजस्व सङ्कलन बढेको सँगै सरकारी भुक्तानीमा पारदर्शिता र जवाफदेहिता देखिएको छ। डिजिटल नेपालको अभियानलाई सार्थकता दिन महालेखा नियन्त्रक कार्यालयको प्रयास सराहनीय रहेको छ। गभर्मेन्ट प्लेटफर्म एज अ सर्भिसका रूपमा डिजिटल पेमेन्टको इकोसिस्टम विकासमा महालेखाले पुर्याएको योगदानलाई उच्च कदर गर्दै यस वर्ष आइसिटी दिवस 2021 का अवसरमा National ICT Award public sector विधा मार्फत सम्मान व्यक्त गर्दछौँ।